हेलो गाइस, तपाईले यहाँ देख्नुभयो होला सेन्ट थोमस माउन्ट गिन्डी। आज चाहिँ है हामी यो जग्गामा घुम्न गएको थियो। यो चाहिँ इन्डियामा क्रिस्चियनको बर्थ प्लेस भनिन्छ। यो चाहिँ गेटको है एन्ट्री, राइट लेफ्ट। त्यहाँबाट टक्कै हामी गयौँ। फर्स्टमा चाहिँ सन्त थोमसको मूर्ति रहेछ, जिजसको हात कोखमा औँला हाल्दै गरेको है। हामीले फोटोसोटो लियौँ। र यो चर्च चाहिँ 1500 शताब्दीमा बनाएको रहेछ। हामी जाँदा चाहिँ भर्खर रेनोभेसनको वर्क चल्दै थियो। यो चाहिँ ड्युरिङ रेनोभेसनको वर्क र हामी फेरि बादमा नेक्स्ट टाइम जाँदा चाहिँ बनाइसकेको थियो। यो चाहिँ आफ्टर लुक चाहिँ बनाइसकेको। भित्र चाहिँ यस्तो छ, एकदमै शीतल जग्गा। यहाँ पनि छ सन्त थोमसले जिजसको कोखमा भालाले घोचेको जग्गामा हालेको। अनि यो चाहिँ सन्त थोमसलाई यहाँको मानिसले पछाडिबाट भाला प्रहार गरेको मूर्तिहरू बनाएको रहेछ। यो चाहिँ भित्र एकदमै शीतल थियो, तपाईँहरू पनि जानु सक्नुहुन्छ है। यहाँ 1523 देख्नुभयो होला, त्यति बेलाको ठाउँ समयमा चाहिँ सन्त थोमसले आफै यहाँनिर मिसा चलाउँथ्यो अरे। यहाँ चाहिँ बेल टावर रहेछ। यो चाहिँ बाहिरको नजारा हो, देख्न सक्नुहुन्छ। एकदमै राम्रो छ, शीतल जग्गा छ चेन्नई जस्तो गरम ठाउँमा है। यो चाहिँ अलिकति हाई अल्टिट्युड छ सिटी लेभलभन्दा। चेन्नई इन्टरनेसनल एयरपोर्टदेखि जस्ट 2 किलोमिटर फार मात्रै हो। तपाईँहरू आउनु सक्नुहुन्छ। हामी चाहिँ चेन्नईमा बसे पनि यो जग्गा चाहिँ गएको थिएनौँ, तर आज चाहिँ घुम्न फाइनली मौका पाएर। यो चाहिँ एयरपोर्ट त्यहीँ तल देख्दैछ है। अहिले म तपाईँलाई एयरपोर्टको फोटो देखाउँछु। यो चाहिँ फर्स्ट एन्ट्रीमा हो, तपाईँ देख्नुभयो सन्त थोमसले जिजसको हात कोखमा औँला हालेको। यो चाहिँ मेरो वाइफ रहेछन्। म चाहिँ सानो भाइलाई पर्खिरहेको छु, भाइ पनि आउँदैछ। र हेरौँ, यो चाहिँ एयरपोर्ट अघि मैले भने, उहाँ हेर्नुहोस् निशाले टक्क फोटो खिचेको छ। एयरपोर्टको नजारा यो चाहिँ हो। उहाँ तपाईँ प्लेन्स देख्नुभयो होला। चेन्नई इन्टरनेसनल एयरपोर्ट चाहिँ नजदिकै छ। यो बेल टावरको मुनि 14औँ स्थान रहेछ वे अफ the क्रसको। यो चाहिँ 12औँ स्थान हो जहाँ चाहिँ येशू क्रुसमा मर्नुभएको थियो। एकदमै पवित्र होली स्थान। तपाईँ देख्नुहुन्छ जिजस क्राइस्ट क्रुसमा मर्नुभएको। र अर्को कुरा के थियो भने यहाँको मेन आकर्षण भनेको यो डाँडा रहेछ है। यसको लागि चाहिँ मानिसहरू धेरै टाढा टाढादेखि फोटोहरू खिच्न आउने रहेछ। जग्गा पनि धेरै नै राम्रो थियो। यहाँबाट चाहिँ गिन्डी तल है चेन्नई सहर एकदमै राम्रो देखिएको थियो। यतिकै मात्रै निशाले रिल्स बनाउँछु भन्यो, ऊ चाहिँ हिँड्दै थियो। हेर्नुहोस् है, उहाँ रिल्स बनाउँदै थियो, खै के गाना हो, तर यस्तोमा त्यति राम्रो देखेको छैन। सायद उसको त्यो इन्स्टा गानामा चाहिँ राम्रो थियो होला। र हामीले यो जिजसको 12 स्थानको अगाडि फोटो लियौँ। र यहाँनिर एउटा बनियानको ट्री रहेछ। सन्त थोमस चाहिँ यसमा मुनि सुत्नुहुन्थ्यो अरे पहिला। यो चाहिँ 175 years old tree रहेछ, त्यहाँनिर लेखेको थियो है। तपाईँहरू पनि जाँदाखेरि चेक गर्न सक्नुहुन्छ। अनि अर्को मेन आकर्षण भनेको यही हो, नेसनल श्राइन, जहाँ चाहिँ सन्त थोमसलाई मारिएको र यही सोही जग्गामा मारिएको छ भनेर चाहिँ यो पिलर गाडिएको छ। र विशेष गरी यसको तल्लोपट्टि चाहिँ म्युजियमहरू रहेछ है सन्त थोमसको। यो चाहिँ गिन्डी सहरको भ्यू चाहिँ। हाम्रो भाइ पनि आइपुगेको थियो यति बेला चाहिँ र भिडियोहरू बनाउँदैछ। यो यहाँ चाहिँ तपाईँहरूले इन पे आउटमा फोटो पनि लिन सक्नुहुन्छ। 100 रुपिस हो कि 200 रुपिस फिस त्यस्तै थियो। हामीले चाहिँ दुईवटा मात्रै लियौँ, किनकि हाम्रो रुममा अलरेडी छ। यो चाहिँ गिन्डी सहर हेर्नुहोस् है, गिन्डु पोरुर। यो चाहिँ हो म्युजियम यतापट्टिको, यो चाहिँ म्युजियम। जाउँ है अब म्युजियमतिर। धेरै राम्रो छ, तपाईँहरू पनि आउनुहोस्। स्पेसली धर्मावलम्बीहरू जसले चाहिँ बाइबल पढ्नुहुन्छ उहाँहरूले जान्नुहुन्छ सन्त थोमस चाहिँ यसको 12 चेलाहरूमध्ये पहिलो चाहिँ इन्डियामा आउने पहिलो चेला हो र सायद पहिलो अनि अन्तिम चेला नै उहाँ नै हो। यहाँ चाहिँ म्युजियम छ, हामी जाउँ है म्युजियमतिर। नेसनल श्राइन एकदमै राम्रो थियो। यो चाहिँ म्युजियमभित्र है, हेर्नुहोस् सेन्ट थोमस बेसिलिका। यहाँ चाहिँ सन्त थोमसको डेड बडी राखिएको थियो। र यो चाहिँ त्यो समयमा यो के हो भने यो नेसनल श्राइनको म्याप बनाएको थियो, यही हिल्सको म्याप बनाएको रहेछ। यो चाहिँ त्यो समयको कोइन्सहरू हो, 18 सेन्चुरीको कपर कोइन्स। यो कति छ, 5500 वर्ष पुरानो कोइनहरू। र यो चिसल छ, त्यो समयमा चलाएको है, पवित्र मिसा बलिदानमा चलाउने सामग्रीहरू भेटिएको रहेछ सन्त थोमसलाई मारिसकेको बाद।
यहाँ पनि छ माटोको भाँडाहरू सायद फुटेकोहरू रहेछ। यस्तोहरू सबै यो अनि मेन आकर्षण यहाँनिर अहिले आयो। यहाँभित्र चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ यस्ता। यो चाहिँ सन्त थोमसलाई पछाडिबाट आक्रमण गर्दाखेरि ढुङ्गाहरूले हिर्काएर यहाँ लेखेको भएछ, देख्नुभयो। The Martyrdom Saint Thomas on the Holy Hill. यो चाहिँ उसको फलोवर्सहरूले उहाँको मृत शरीरलाई लिएर जानु हुँदैछ है। यो चाहिँ चेलाहरूको 12 चेलाहरूलाई कसरी बादमा गएर मारियो यीशुको प्रचार गर्दाखेरि त्यो देखाएको छ। तपाईँ पनि आउनु। सेन्ट मथिउस रहेछ, उसलाई ढुङ्गाले हिर्काएर टाउको छिनाइदिएको लेखिएको छ। यहाँ सेन्ट जेम्स the greater छन्, उसलाई छुरीले हिर्काएको रहेछन्। सन्त मथ्यूलाई काटेको छ, स्किन उसको जिउँदै छाला काटिएको छ। यो चाहिँ 12 जना चेलाहरू। यहाँ छ सन्त जोन, तपाईहरुले देख्न सक्नुहुन्छ। आउनुहोस्, यसलाई चाहिँ कालभेरी हाउस भन्दो रहेछ है। त्यही छेउमै छ सबै, एकदमै खुल्ला एरिया छ, क्राउड पनि लेस हुन्छ। स्पेसली सायद चालिसाभित्र चाहिँ क्राउड पुरा थियो। यो अर्को मेन, यो चाहिँ के थियो भने यो ढुङ्गाकै डल्लै ढुङ्गा खोपेर बनाएको, हेर्दा चाहिँ सिमेन्टले बनाएको तर होइन, यो चाहिँ ढुङ्गाले खोपेर बनाएको। ल हुन्छ, अहिलेको लागि यति नै, धन्यवाद। हाम्रो भिडियो हेर्दै गर्नुहोस्।